म देवकृष्ण पराजुली, वडाध्यक्ष पोखरा महानगरपालिका वडा नम्बर 4। विशेष गरी हामी निर्वाचित भएर आइसकेपछि यो वडामा विभिन्न किसिमका चाहिँ विकास निर्माणका कार्यहरू, विभिन्न चाहिँ सामाजिक कार्यहरू, त्यसका साथसाथै विद्यालयको शैक्षिक गुणस्तर चाहिँ वृद्धि गर्ने कार्यहरू, व्यवसायलाई व्यवस्थित गर्ने कार्यमा हामीले लागिपरेका छौँ। यो हामीहरूको विशेष गरिकन तपाईँको यो फिर्के साइडमा एउटा बुढा नीलकण्ठ क्रियाकर्म भवन र बुढा नीलकण्ठ मन्दिर थियो, जहाँ चाहिँ नि त्यो बाटै खसेर र पहिलाको अध्यक्षज्यूले पनि धेरै पटक त्यहाँ शिलान्यास गर्नुभयो, काम हुन सकेन, त्यहाँको स्थानीयहरूको सहमति पनि जुट्न सकेन। नसकेपछि हामी आइसकेपछि म आफैले इनिसिएसन लिएर पोखरा महानगरपालिकामा प्रमुख प्रशासनिक अधिकृत सङ्घकै रोबरमा बैठक राखेर उहाँ त्यहाँका मान्छेहरूलाई चाहिँ सबैलाई चाहिँ त्यहाँको चित्त बुझाएर उहाँहरूलाई एउटा सहमतिमा लिएर आएर रिटर्निङ वाल लगाएर चाहिँ एउटा राम्रो ठुलो परियोजना हामीले त्यहाँ सम्पन्न गऱ्यौँ, जसले गर्दा आवत जावतमा पनि अवरोध भएको थियो, तथापि अहिले सहज रूपमा आवत जावत पनि सुरु भइसकेको छ त्यसमा चाहिँ। र त्यसपछि फेरि हामीले गत वर्ष अर्को वर्षको बजेटमा नि फेरि त्यसमा चाहिँ जो अलिक कच्ची माथि तलबाट उठाएको बाटो थियो, माथि कच्ची थियो, त्यसलाई पनि फेरि हामीले चाहिँ ढलान गरेर अहिले बाटो चाहिँ सहज रूपमा चाहिँ आवत जावत हुने किसिमको बनाएको छौँ। यसै गरी यो सर्वेश्वर मार्ग विशेष गरिकन अत्यन्तै यो होलसेल मार्केटको रूपमा चाहिँ परिचित भएको मार्केटमा धेरै ठाउँमा यो पोखराको जमिनको भूबनावट पनि अलिकति कमजोर भएको कारणले र बेला बेला त्यहाँ भाँसिरहनेको समस्या पनि थियो र अर्को कुरा त्यहाँ ढलको निकास पनि थिएन। त्यो ढलको निकास नभइसकेपछि हामीले त्यो बाटोमा करिब 40 लाख रुपियाँको योजनामा बिचबाट चाहिँ नि नाला निर्माण गर्ने, सबै घरका चाहिँ पानीहरू त्यो आउटलेट पानीहरूले त्यहाँ गएर एउटा नालाको व्यवस्थापन गरेर त्यो बाटो पनि निर्माण गरेर अहिले त्यो चाहिँ अत्यन्तै राम्रो व्यवस्थित पनि भएको छ र त्यसले बजारलाई सुन्दरता थप्ने काम र बजारमा आवजावत गर्न पनि किसिमको राम्रो भएको छ। र हामीले चाहिँ नि अनि त्यसपछि विभिन्न ठाउँमा चाहिँ विशेष गरिकन यो आदर्श मार्गमा त्यहाँ चाहिँ नि पानी नै नबग्ने अवस्था आयो है। त्यसपछि त्यो आदर्श मार्गमा चाहिँ हामीले काम गऱ्यौँ। त्यसै गरी गोपालजी मार्गमा नाला निर्माण भएको छ। यसै गरी चाहिँ सिद्धार्थ मार्गमा पनि त्यो कस्तो भन्दा तलपट्टि हिँड्ने फुटपाथ पनि थिएन, त्यो धेरै गाडीको चाहिँ एकदम क्राउड पनि हुने, गाडी एकदम स्पिडमा पनि आउने, यो लेख्न जाने माइक्रोहरू विशेष गरी अनि दमौलीतिरको हाइवेको गाडी त्यो बाटो चल्ने, त्यहाँ मान्छेलाई आवाजाही पनि अप्ठ्यारो परिरहेको थियो। त्यसलाई हामीले फुटपाथ सहितको नाला पनि त्यसलाई निर्माण गरेर अहिले चाहिँ जस अलिकति व्यवस्थित चाहिँ भएको छ। र अनि विशेष गरिकन अहिले हामीले जुन यो त्यसपछि अन्य विभिन्न ठाउँमा कहीँ नालाको कहीँ ग्याबिन जाली अनि यो फिर्के हामीले चाहिँ जो वडा नम्बर 4 भएको एकमात्र चाहिँ नि सार्वजनिक जग्गा जहाँ चाहिँ स्काउट पनि बसेको त्यो जग्गा चाहिँ नि पोखरा महानगर वडा नम्बर 4 को सार्वजनिक सम्पत्ति त्यति मात्र हो र त्यसलाई हामीले चाहिँ नि त्यो रोकथाम गर्नका निम्ति हामीले ग्याबिन जाली लगाएर चाहिँ त्यो संरक्षण गर्ने काम भएको छ। त्यहाँ चाहिँ नि ओपन जिम हामीले खुल्ला व्यायामशाला पनि त्यहाँ निर्माण गरेका छौँ। त्यसका साथसाथै हामीले चाहिँ त्यहीँ पनि अर्को एउटा पार्क पनि निर्माण गरेका छौँ, जो चाहिँ वृद्ध वृद्धाहरूले केटाकेटी बच्चा बच्चीहरूलाई टहलिनको त्यहाँ घुम्नको लागि पनि सहज हुने एउटा पार्क पनि निर्माण गरेका छौँ। त्यसैको आडमा हामीले एउटा बास्केटबल गोल पनि निर्माण भइरह्यो, अझै पुरा हुन सकेन, त्यसलाई हामी पुरा गर्ने लक्ष्य राखेका छौँ। र अन्य विभिन्न चाहिँ नि टोल विकास संस्थाहरू, आमा समूहहरू लगायतको विभिन्न उहाँहरूको योजना माग अनुसार हामीले हरेक ठाउँमा काम पनि गर्दै आएका छौँ। गणेशगुठीमा पनि हामीले यो जुन एउटा चाहिँ सार्वजनिकै ठाउँ हो, यो पनि गणेशगुठी माताहतमा छ, त्यसमा पनि हामीले तला थपेर त्यहाँ कार्यक्रम गर्न मिल्ने हलहरू निर्माण गरेका छौँ होइन। त्यसका साथसाथै अन्य कुराहरू पनि त्यहाँ भएका छन्। र चाहिँ नि साथसाथै विशेष गरिकन यो चाहिँ नि यो अहिले जुन हामी जेनजी आन्दोलनपछि हाम्रो वडा कार्यालयमा आगजानी भयो र त्यो आगजानीभन्दा अगाडि हामीले यो जुन अहिले वडा कार्यालय जुन हामी बसिरहेका छौँ यो बिल्डिङ पनि हामी यहाँ चाहिँ अहिले बनेको, पहिलाको अध्यक्षज्यूले यो योजना लिएर आउनुभएको थियो, तर उहाँले काम गर्न सक्नु भएको थिएन। तथापि हामी आइसकेपछि हामीले यो बिल्डिङ बनाएर अहिले यही बिल्डिङका कारणले गर्दा हामी यहाँ अहिले चाहिँ कार्यालय सञ्चालन गर्नलाई हामीलाई सहज पनि भएको छ। त्यसका अलावा हामीले विभिन्न चाहिँ आमा समूह, टोल विकास संस्था, मिसापुचा होइन, विभिन्न धार्मिक कार्यक्रम, धर्म संस्कृतिको संरक्षण गर्ने हेतुले हामीले हरेक वर्ष विभिन्न कार्यक्रमहरू हामीले गर्दै आइरहेको छौँ। मैले के भनिरहेको छु भन्दा विकास भनेको बाटो मात्रै पनि आवश्यकता पनि हो, तर विकास भनेको बाटो मात्रै बनाउनु, नाला मात्रै बनाउनु होइन, ढलान गर्नु मात्रै पनि विकास होइन कि यो विभिन्न धर्म संस्कृतिको संरक्षण गर्नु पनि एउटा विकासको आयाम हो भनेर हामीले चाहिँ हामी आएको वर्षबाट तिजमा हरेक चाहिँ वडा नम्बर 4 भित्र रहेका महिलाहरूको अन्तर प्रतिभा प्रस्फुटन गर्नका निम्ति हामीले आन्तरिक तिज प्रतियोगिता पनि हरेक वर्ष 4 वर्ष हामीले गरिसकेका छौँ। त्यसै गरी यो चाहिँ नि हाम्रो यो विशेष गरिकन पुरानो बजार, यो पोखराको सबैभन्दा पुरानो बजार हो र यो पुरानो बजार विशेष सिद्धार्थ चोकदेखि नालाको मुखसम्म या माथि बिन्दासीसम्म पनि छ। हामीले यो पुराना घरहरूलाई मौलिकतालाई यसलाई संरक्षण गर्नुपर्छ, यसको संरक्षण जगेर्ना गर्नुपर्छ भनेर जो विशेष गरी पुराना घरहरू छन् त्यसलाई पनि पर्यटनसँग जोड्नुपर्छ भनेर हामीले यमरी महोत्सव, यो नेवार समुदायको अलिकति बाहुल्य भएको बसोबास गर्ने ठाउँ पनि हो, हामीले यमरी महोत्सव पनि हरेक वर्ष गर्दै आइरहेका छौँ भने अहिले हामीले चाहिँ विभिन्न जात जाति सबैलाई समेटेर हामीले यो सबैको साझा फुलबारी हो भन्ने हेतुले हामीले अहिले यो वर्षबाट शिवरात्रि महोत्सव पनि गर्दै शिवरात्रिमा हामीले भजन प्रतियोगिता यही फागुनको 3 गते भजन प्रतियोगिता गर्न गइरहेका छौँ भने अनि हामीले महिलाहरूलाई लक्षित गरेर विशेष गरिकन हाम्रो वडामा अलिकति के छ भने महिलाहरू हरेक कुरामा अलिकति सक्रिय रूपमा सहभागिता जहाँ पनि हरेक कार्यक्रमदेखि सबै ठाउँमा उहाँहरू सक्रिय पनि भएर लाग्नुभएको छ।
त्यसले गर्दा हामीले महिलाहरूलाई लक्षित गरेर कतिपय चाहिँ नि अब यहीँ गएर आय आर्जनसँग जोड्नका निम्ति कोही चाहिँ विदेश जान चाहनुभयो भने यहाँ सिप सिकेर विदेश गयो भने उहाँले विदेशमा पनि राम्रो किसिमको चाहिँ रोजगारीको अवसर पाउनका निम्ति भनेर पनि हामीले महिलाहरूलाई सुरुमा हामीले करिब 40जना महिलाहरूलाई चाहिँ कार चलाउने तालिम पनि सञ्चालन गरेर त्यसले धेरैले लाइसेन्स पनि निकाल्नु भएको छ, आफै चलाएर हिँड्नु भएको छ, त्यो रोजगारीसँग जोडिने कुरा भएको छ। त्यसै गरी हामीले नेल आर्ट सम्बन्धी तालिम पनि, जो नङ बनाउने तालिम हुँदो रहेछ त्यो पनि अत्यन्त महँगो खर्चिलो, पार्लर गएर बनाउनु पऱ्यो भने त्यो खर्चिलो पनि हुँदो रहेछ, तर त्यसलाई पनि हामीले तालिम करिब 20-25 जनालाई हामीले त्यसलाई उहाँहरूलाई तालिम पनि दियौँ। त्यसको साथसाथै हामीले बारिस्टा ट्रेनिङ करिब 80 जनालाई बारिस्टा ट्रेनिङ पनि दिएका छौँ होइन। यो सबै तालिम विभिन्न तालिमहरू करिब 800 जनालाई हामी तालिम मात्रै प्रदान गरेँ। कसैलाई चाहिँ नि माइनर लेखन तालिम, कसैलाई उद्घोषणा तालिम, कसैलाई प्रस्तावना लेखन तालिम, कति विभिन्न सङ्घ संस्थामा गर्छन्, काम त गरिरहनु भएको तर कसरी के गर्ने भन्ने कुरा पनि नभएको हुनाले उद्घोषण तालिम लगायत त्यस्ता तालिम पनि हामीले प्रदान गरेका छौँ भने अन्य चाहिँ विशेष अब युवाहरूलाई चाहिँ युवा लक्षित कार्यक्रमहरू होइन, त्यसै गरी डिजिटल मार्केटिङ सम्बन्धी पनि हामीले ट्रेनिङहरू दिएका छौँ। करिब चाहिँ त्यो युथहरूलाई अब व्यवसायिकहरूलाई पनि मध्यनजर व्यवसायको चाहिँ प्रचार प्रसार गर्न, व्यवसाय वृद्धि गर्न, व्यवसायमा चाहिँ हरेक किसिमको उहाँहरूले अझ राम्रो गर्न सक्नुहोस् भनेर त्यस्ता खालका तालिमहरू पनि दिइरहेका छौँ। र हामीले एउटा चाहिँ नि हाम्रो वडामा रहेको एकमात्र सरकारी विद्यालय नवीन माध्यमिक विद्यालयमा हामी आइसकेपछि भौतिक पूर्वाधारमा निकै अत्यन्तै धेरै समस्याहरू त्यहाँ देखिएका थिए। त्यो स्कुलमा एउटा चाहिँ नि 16 सालमा स्थापित स्कुल अहिलेसम्म एउटा कार्यक्रम गर्न हल पनि थिएन। हामीले वडाकै बजेटबाट एउटा चाहिँ हल सुविधा सम्पन्न हामीले हल अहिले निर्माण गरिसकेका छौँ। त्यो हलमा चाहिने सामग्री, फर्निचर, सोफा, साउन्ड सिस्टम लगायत पनि अहिले हामी त्यहाँ जोडिरहेका छौँ। र अर्को कुरा त्यो शौचालय पनि त्यहाँ चाहिँ त्यति व्यवस्थित शौचालय नभएको भएर शौचालय हामीले पोहोरको साल केही बजेट राखेर करिब 25 लाख बजेट राखेर शौचालय निर्माण गरेका छौँ। अहिले त्यसको फिनिसिङ कार्य हुँदै करिब 10 लाख रुपियाँको बजेट राखेर त्यसै अनि विभिन्न जुन कलरिङ गर्ने कुरा, त्यहाँ सजावट गर्ने कुरा, यस्ता कामहरू गर्दै आइरहेका छौँ। र विशेष गरिकन जनताको माग अनुसार सीमित साधन र स्रोत, फेरि अब बजेट पनि त्यही अनुसार सानो वडा पनि छ, त्यसले गर्दाखेरि हामीले त्यो चाहिँ गरिरहेका छौँ। र व्यवसायलाई चाहिँ व्यवस्थित गर्नका निम्ति हामीले पटक पटक आग्रह पनि गरिरहेका छौँ। र चाहिँ हामीले एउटा चाहिँ आग्रह पनि के गरेका छौँ, यो जुन बागलुङ बस पार्क एरियाभन्दा मुनिपट्टि फिर्केको पुलसम्म दायाँ बायाँ धेरै चाहिँ यो अलिक अव्यवस्थित रूपमा चाहिँ विभिन्न चाहिँ कबाडीहरू होइन, त्यहाँ ग्यारेजहरू, वर्कसपहरू सञ्चालन गरिरहेको त्यसले होइन। तथापि महानगरले नै अहिले त्यो हटाउनु भनेर भनिरहेको छ। म यहाँहरूका मार्फतबाट पनि त्यहाँ रहेका जति पनि के व्यवस्थित गर्नु पऱ्यो, व्यवस्थित गर्न सके त्यहाँबाट हटाएर अन्यत्र ठाउँमा बजारको जुन सुन्दरतालाई बिगार्ने गरी कुनै पनि कार्य गर्नु भएन भनेर चाहिँ सूचना पनि गरेका छौँ। सायद उहाँले अब केही समयमा त्यो व्यवस्थित गर्नु होला, नगरेको खण्डमा व्यवस्थित गर्ने निम्ति या त्यहाँबाट हटाउने कुरा पनि हामीले महानगरसँगै समन्वय गरेर त्यो कुरा चाहिँ काम पनि गर्दैछौँ भने व्यवसाय जति पनि यो 4 नम्बर वडामा पेसा व्यवसाय सञ्चालन गर्नुभएको तर व्यवसाय दर्ता नगरिकन, नवीकरण नगरिकन गर्नुभएको व्यक्तिहरू हुनुहुन्छ। अहिले केही समयलाई नवीकरण नगर्ने, भोलि गएर पसल मानिलिउँ छोडेर जानु भने बन्द गर्नुपर्ने, फेरि एकैचोटि धेरै वर्षको राजस्व दिँदा उहाँलाई अत्यन्त झन् अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि समय समय वार्षिक रूपमा राजस्व दर्ता गर्नुहोस् भनिरहेका छौँ। कतिपय दर्ताको प्रक्रियामा आउनुभएको छ, कति आउनुभएको छैन, उहाँहरूलाई पनि दर्ताको प्रक्रियामा आउनु पनि हामीले आग्रह गरेका छौँ। यसै गरी दोरी सञ्चालक रेस्टुरेन्टहरू पनि छन्, रात्रिकालीन व्यवसाय जो रातिमा सञ्चालन हुने र हामी जान पनि नमिल्ने, अफिस आवरपछि हामी अनुगमन जान पनि समस्या हुने र उहाँहरू पनि नआउने खालको पनि भइरहेको छ। उहाँहरूलाई पनि तपाईँहरू व्यवसाय चाहिँ दर्ता गरेर चाहिँ कम्तीमा वडामा दर्ता गरेर राम्रो ढङ्गले सञ्चालन गर्नुहोस्, व्यवस्थित गर्नुहोस् होइन, हो हल्ला नगर्नुहोस् भन्ने काम पनि गरिरहेका छौँ। र समग्र चाहिँ विशेष गरिकन वडामा चाहिँ हामीले आइसकेपछि सुधारका कार्यहरू नै हामीले बढी जोड दिइरहेका छौँ भने विकास निर्माण र अन्य चाहिँ विभिन्न चाहिँ के अरे जनतालाई विशेष गरिकन यहाँको वडावासीलाई आवश्यक पर्ने इच्छा चाहना विभिन्न कार्यक्रमहरूलाई फोकस गरेर हामी अगाडि बढेका छौँ।
हजुर, जति नै काम गरे पनि टिका टिप्पणी र प्रश्नहरू त आउँछन् नि होइन। प्रश्न गर्न सजिलो छ तर काम गर्न चाहिँ गाह्रो हुन्छ। काम गर्ने क्रममा चाहिँ चुनौतीहरूको सामना कति गर्नु भएको छ, त्यसका बावजुद अवसरहरू पनि होला वडालाई होइन, त्यसको विषयमा भनिदिनु न।
विशेष गरिकन मैले त अब धेरैजसो जनतालाई कसैलाई पनि मैले जहिले पनि भन्दै के आइरहेको छु, तपाईँहरू काम लिएर आउँदा ढोकामा आएर चाहिँ उभिन पर्दैन, कुर्न पर्दैन, सिधै तपाईँले आफ्नो कुराहरू मलाई भन्न सक्नुहुन्छ, मलाई फोन गरेर भन्न सक्नुहुन्छ, मलाई भेटेर भन्न सक्नुहुन्छ, मलाई पत्रको मार्फत, इमेल मार्फत, अहिले विभिन्न सञ्चार माध्यमहरू सूचना सञ्चार गर्ने धेरै ठाउँ छ, त्यहाँ आउनुहोस् भनेको छु। र कतिपय हामीले एउटा कुरा काम गर्ने सन्दर्भमा चाहिँ सबैलाई म यो दोष दिन चाहन्न, केही कर्मचारीका कारणले गर्दा हामीलाई काम गर्न धेरै अप्ठ्यारो पऱ्यो। तपाईँ चाहिँ योभन्दा अघिल्लो हामीसँग वडामा आएका प्राविधिकहरूले कुनै पनि कार्यको इस्टिमेट नगरिदिएको कारणले गर्दा विभिन्न चाहिँ तपाईँले अहिले बल्ल मैले चाहिँ खाल्टाखुल्टी टाल्दैछु, धेरै 2 वर्षसम्म कम त्यहाँ चाहिँ के अरे विभिन्न ठाउँमा खाल्टा परेका छन् होइन, प्राविधिकले इस्टिमेट गरिदिएन, उहाँले इस्टिमेट नगरेपछि मैले गरेर मिलेन। मैले हरेक पटक काम गर्नुहोस्, कर्मचारीलाई खटाउनुहोस्, काम गर्ने मान्छे पठाइदिनुहोस् भन्दा केही कर्मचारीका असरका कारणले भएको काम पनि गर्न सकिएन। तपाईँको मिडिया मार्फत म एउटा के आग्रह गर्छु, व्यवसायलाई व्यवस्थित गरौँ होइन, सडक पेटीमा चाहिँ व्यक्तिले राम्रो हिन्डुल गरेर चाहिँ अवसर पाउनुपर्छ होइन, होइन, व्यापार पनि गर्नु पाउँछ, मान्छेको व्यक्ति हिन्डुल गर्नु पनि स्वतन्त्रता पाउनुपर्छ भन्दै गर्दा केही व्यवसायीहरूले मेरा विरुद्ध राजनीतिक चाहिँ प्रतिशोध साधेर पनि मलाई चाहिँ जे होस् मलाई एउटा मैले चाहिँ त्यो फुटपाथ खाली गर्ने क्रममा म माथि त्यो किसिमको चाहिँ अभद्र व्यवहार पनि भयो होइन। अब त्यसलाई मैले सामना पनि गरेँ, किनकि मैले त बजारलाई व्यवस्थित गर्ने होइन, व्यवसायलाई व्यवस्थित गर्ने भन्ने म लागेँ। तथापि चाहिँ केही त्यस्ता चुनौतीहरू आए, चुनौतीलाई सामना गर्दै जाने हो। र म फेरि स्पष्ट वक्ता हो, किनकि मैले चाहिँ अगाडि जे देख्यो त्यो बोलेँ, म पछाडि त्यस्तो केही कुरा पनि गर्दिनँ। पोखरा महानगरपालिकाभित्र पनि केही कर्मचारीका कारणले कर्मचारीको त्यो भित्रको यो जालो यस्तो जालो रहेछ, उनीहरूले जनप्रतिनिधिलाई जस नदिने खालका, जनप्रतिनिधिले गर्न चाहेका काम पनि नगरिदिने कारणले गर्दा जनप्रतिनिधि फेरि पब्लिकले के बुझ्छ भन्दा अध्यक्षले भनेपछि हुन्छ, यिनीहरूले वडा अध्यक्षले भनेपछि हुन्छ, यिनले काम गर्दैन भन्छ, तर कर्मचारीले नगरेको काम कसैले देखेको छैन। त्यस्ता केही कर्मचारीका कारणले गर्दा हामीलाई केही काम गर्न अप्ठ्यारो भएको छ। तथापि के हामीले कतिपय काम गरिरहेका छौँ, तर यो काममा कस्तो हुँदो रहेछ मैले तपाईँलाई भन्दाखेरि 90% राम्रो काम गरेँ, 10% काम भनेको टाइममा भन्यो, त्यही 10% वाला कामै भएन भनिदिएपछि फेरि हाम्रो समाज चाहिँ नकारात्मकतिर बढी छ, सकारात्मकतिर बढी चाहिँ कोही पनि छैन। नकारात्मक कुरालाई सबैले चाँडो फलो गर्छ, सकारात्मक कुरालाई कसैले यो गर्यो भने भन्दैन। त्यसले गर्दा केही गरेको काम पनि जस त्यति साह्रो चाहिँ पाइएको चाहिँ छैन।